खुट्टा। अस्तिको घाम देखेर गयो। हिजो मासु थियो। फुल भाँचेर कुकुरले त नि हिजो त मजाले।
ल साथीहरू, म चाहिँ अहिले पानी लिन जाँदैछु। तारी पाक उठेर घोडा नि झारेको छ हिजो चाहिँ। डाँडादेखि अधिराज लिनु गएको थियो, घोडा चाहिँ झारेर झरेको छ। यहाँ चाहिँ कस्तो सयपत्री फुल लगाउ पऱ्यो रहेछ अनि फुलिसक्यो रहेछ। चोकोली डाँडा जाँदैछु म चाहिँ पानी लिनुको लागि चाहिँ। कस्तो घाँटी दुखेर भएन। म चाहिँ चोकोली डाँडा पुग्न आँटेँ साथीहरू। अहिले चाहिँ चोकोली डाँडा अलिक यतापट्टि छु अनि पानी भरेर फर्किने छु।
साथीहरू मैले चाहिँ पानी भरिसकेँ, अब पानी लगेर घर जाने। पानी चाहिँ भरिसकियो। चिटिकै मुला को चरा।
चरा।
ए म चाहिँ घर आइपुगेँ, घर माथितिर छु। घर पुगिगएको भन्दा नि भयो साथीहरू। पानी चुहिँदैछ है, गाफ्री हल्लियो कि के भयो, पानी चाहिँ चुहिँदैछ अलिअलि। हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। अब आज चाहिँ म अनि बुनु चाहिँ तल बाटो केलाउनु जाँदैछौँ। तल बाटो केलाउनु भनेछ। हाम्रो भिडियो माया गरेर दिनु होला त, धन्यवाद। डग्गु चाहिँ आज गएन, माथि गोठ चाहिँ यहीँ छोराखे नदिरहेको चाहिँ मजाले शीतल थाप्दैछ। के भयो यहाँ अझै? है के भयो? आन्ते चुन यतिको लाग्दैन छ कि।
अरे मलाई बाटो।
पर आँगनमा सार्नु एक दुई दिन उतापट्टि।
अब धनीले जे गर्ने गर्नु।
अलैँची त अहिले तलै फुटा छ, तलै सुकाइ ल्याउनु पर्छ होला है। छैन अलैँची यो साल। 10 केजी।
कति होस् त नि।
अहिले माग्नु आउनेलाई पोहोर जस्तो नदिनु है, पोहोर पनि नौराजे पो लप्टु म कम फस्यौँ। 55 57को भाउ सुने न मेरो अलैँचीले भन्दै जानु। अहिले पनि 1,50,000 भन्दा तलको कुरा त गर्दै ऊ पो के झार्नु सकिन्छ हौ त्यो पिठो?
पिठोको हजारको भेल्यु नगर त।
2000 भन्दा तल चाहिँ छैन र त मैले थाहा पाइनँ न यसलाई। पैसा जति दियो त्यति हस्पिटलले मदौरो दिँदैन, पैसा अलि दिनु गाह्रो भने हस्पिटलले छिटै झिक्छ।
बहिनी जाऊँ हामी बारी बाटो केलाउनु। ढोकोमा के कहाँ छ? घाम त के चोरको उँधो बाटो ल्याऊँ कि यसै जाऊँ? यसैलाई जाऊँ है कि उँधो बाटो ल्याऊँ नि। कच्चे लिएर आउने। अब हामी चाहिँ बाटो केलाउनु जाँदैछौँ। बाटो बाटो अलिअलि केलाइराख्ने नि। देखियो बोल्नु। गर्मी भयो त हौ। यसो हावा चलिदिइराख्नु नि।
गर्मी भएर त्यस्तै।
झर्ना।
के खाने थियो यस्तो?
चलाक खाने त काटेको।
के भयो? हात काट्यो? अब अलिकति मात्रै छ बाटीको लानु चाहिँ।
धारिनी यहाँ मजाले हेर्दैछ। हजुर। जम्मै बाटो चाहिँ हामीले चाहिँ बाटो चाहिँ केलाइसक्यौँ अहिले चाहिँ। अनि अब घरतिर लाग्यो। तल्लोतिर हामीले चाहिँ बाटो केलाएको अनि घाँस चाहिँ त्यतिकै छोडिराखेको छौँ।
घाँस छ होला नि।
अलिअलि छ। यो डोको लान्छ मम्मी, म यो डोको लान्छु, सानो हो।
मकै त म त बिर्सेको पो रहेछ त पानी।
म चाहिँ अब तल ठुलो दिमाहरूकोमा जाँदैछु। त्यहाँ चाहिँ टप्परी गाँस्ने पात चाहिँ मम्मीले भन्नुभएको छ अरे, अनि त्यो पात लिनु जाँदैछु। मकै सबै भाँचिसकियो साथीहरू हाम्रो सबैले चाहिँ। अनि अब देमाहरूको चाहिँ अलिअलि रहेछ, देमाहरूको चाहिँ पानी पर्ला जस्तो छ। आज चाहिँ टप्परा गाँस्ने पात म चाहिँ लिनु जाँदैछु। को हो खास गरी देमाकोमा, देमाले नि बोलाइराख्नु भएको थियो। अनि अघि अवश्य भन्दै हुनुहुन्थ्यो अरे, अनि पात नि लिनु पऱ्यो भनेर म चाहिँ जाँदै गरेको। दिन पानी पर्ला जस्तो भइसक्यो त्यसमा के अघि चाहिँ काहीँ भएन, काहीँ नभएको घाम पाकिसक्यो साथीहरू। अनि यहाँ देमाहरूको चाहिँ हाम्रो चाहिँ कस्तो भएको छ हेर्नु गएको छुइनँ।
म चाहिँ अब अहिले देमाहरूको घरमासतिर छु। ठुल्देमा हाम्रो बाबाको जेठा दाईको घरमा चाहिँ हिँडेको, जेठा देवाकोमा। देमाहरूको घर चाहिँ म चाहिँ पुगिसकेँ अहिले चाहिँ। चिटिक्कको छ देमाको घर चाहिँ। देखो देमा भाइ।
को देमा? देमा त यहीँ छ त।
ए बोजू, बोजू।
बोजू कोठामा छ।
सुत्दै हुनुहुन्छ? बाबा कता जानुभयो?
बाबा खोलामा।
हुन्छ दिदी, को को घरमा छन्?
ए, किन्नु कति लाग्छ?
पानी त।
टिपेको अलिकति लैजान।
बस्नु है देमा। हजुर। ल साथीहरू, अब म चाहिँ घर फर्किँदैछु। अनि पानी परेर पानीले रोकिएँ म चाहिँ। पानी परेकोले भएन साह्रै नै। अनि अहिले चाहिँ पानी रोकिएको छ। अनि पात नि म चाहिँ लाँदैछु अलिअलि। यी पात चाहिँ यहाँ छ, अलिकति मात्रै। यो नि देमाले टिप्नु भएको रहेछ। अनि अब अलि पछाडि फेरि टिपेर लाने पात चाहिँ। यस्तो उकालो छ कि ठाडो न ठाडो गली गइन्छ र। के छिटो गली गइन्छ भन। त्यो चाहिँ झोर भएछ र के भयो। त्यो चाहिँ साथीहरू, देमा चाहिँ बिरामी हुनुहुँदो रहेछ। अनि त्यही भएर खासै हाम्रो राम्रो बोलचाल नि भएन। एकछिन उठ्नु भएको थियो म आउने बेला। अनि त्यही भएर बिरामी हुनुहुँदो रहेछ। अनि दिदीहरू नि आउनु भएको रहेछ। दिदीहरूको चाहिँ मैले खिचिनँ, किनभने उनीहरू चाहिँ घर लिप्दै हुनुहुन्थ्यो, चुन छाप्दै हुनुहुन्थ्यो, त्यही भएर। अहिले चाहिँ दिन मजाले उक्रिएको छ। अघि चाहिँ पानी पऱ्यो, अनि अहिले चाहिँ उक्रिएर मजाले सफा दिन भएको छ। कुहिरो सिरो पनि लागेको छैन। पातै नटिपिकन रहेछ।
ए, टिपिदिएको।
टिपेको छ अरे भन्दै थियो त बाबाले त।
छ अलिकति टिप्नु भएको रहेछ। अन्त तिनै लगेर चाहिँ फेरि भोलितिर टिपेर लैजाऊ भन्नुभयो अरे, यति नै दिइपठाउनु भयो। उकालोमा त आया।
यति त झारेको थिएँ त।
जेठा दाइ चाहिँ उता जाँदै हुनुहुन्थ्यो अरे, कता जानुभएको? कान्छा दाइ चाहिँ सावा जानुभएको अरे। त्यो उसको अन्द्रा लगाइदिएको होला दिदीले।
पुरा हगिरहेको थियो।
जाने भएछ माया घुमेर यहाँ डुबेर थाइल्यान्ड घुमे, त्यसपछि लन्डन पालो। सक्नु हुँदैन? उकालोमा चाहिँ ठेल्ने, उकालोमा चाहिँ ठेल्ने, उकालोमा चाहिँ के ठेल्ने? उकालोमा निकाल्नु उ गर्नु नि, ल्याउनु है ल, गुडाउनु है। म त गएको तारी के हो त्यसो यहाँ सारिदिनु पर्ने ले त। बुनी चाहिँ कता गइनु? तप्पर गाँस्ने रे
किन?
खै बस्दै थिएन।
मजाले चढेछ नि, हगेछ फेरि यहाँ।
हगे चाहिँ गनाउँछ र नमिठो।
हग्छ त अनि चिया राखेपछि।
चल्ने भएछ माया घुमेर माया। कुकुर चाहिँ के गर्दैछ? सुत्दैछस्? अँ? डुबेर थाइल्यान्ड घुमे, त्यसपछि लन्डन पालो।
दर्न भन म। यहाँ बर्खे भित्र राख।
ए कुकुर पनि।
त्यो धारको
धारा यस्तोमा भने अलिक यतापट्टि।
ए धारा यस्तोमा अनि यस्तोमा छ धारा यता
यतापट्टि, यतापट्टि हजुर।
आएको छ करी।
आएको छ होला हौ, मैले भिडियोमा देखिरहेको थिएँ।
पानी परेपछि त काठहरू पनि खत्रै चिप्लिँदो रहेछ नि त। टोक्का जाममा खतरा चिप्लेर गाउँमा।
के गर्दो रहेछ देमा?
देमा बिरामी रहेछ, सुतेर आयो
कोसँग?
एक्लै।
रानी झाँटीको पत्ताहरू।
देवालले झार्नुभएको थियो।
आज 14।
14, 15, 16, 17, 18, 19, 21।
घिउहरू पनि लिएर राख्नु पर्ने। बाबु पनि पुष्पको आमाकोतिर कि
होला। अनि हामी बारी खेलाइसकेर आएपछि म त्यहाँ बस्दै गर्दाखेरि झर्दै हुनुहुन्थ्यो।